मुम्बईमा हराएकी सरस्वती परियार यस्तो अवस्थामा भेटिइन्। कैलाली धनगढी वडा नम्बर 12 सिगाउँ निवासी 16 वर्षीय सरस्वती परियार गत अक्टोबर 28 तारिक साँझ 8 बजेदेखि सम्पर्कविहीन भएकी थिइन् र नोभेम्बर 2 तारिक हराएको खबर गोवा नेपाली टिभीमा प्रसारण भएको थियो। उक्त खबर प्रसारण भएको एक दिनभित्र नोभेम्बर 3 तारिक साँझ उनी सम्पर्कमा आउन सफल भएकी हुन्। मुम्बई अन्धेरी एरी रोडबाट काममा जान्छु भनी कोठाबाट निस्किएकी सरस्वती परियार एक हप्तापछि यसरी सम्पर्कमा आएकी हुन्। सरस्वती परियारका घर परिवारले गोवा नेपाली टिभीलाई जानकारी दिए अनुसार सरस्वती परियार चिन्जानको साथीको कोठामा बसेको अवस्थामा फेला परेकी थिइन्। उक्त साथीको कोठाबाट मुम्बई पुलिस प्रशासनको सहयोगमा विशेष अनुसन्धानपछि घरमा लिएर आएको जानकारीमा उल्लेख छ। तसर्थ सरस्वती परियार हराएको खबर भिडियो सेयर गरी खोजी कार्यमा सहयोग गर्नुहुने सम्पूर्ण दर्शक, श्रोता, शुभचिन्तक, घर परिवार, आफन्त सबैप्रति हार्दिक आभार प्रकट गर्दछौँ। यसरी नेपाली चेलीबेटी भारतका मुख्य सहरहरूमा हराउन नपरोस् र नेपाली चेली हराएको खबर हामीले मिडियामा खबर प्रसारण गर्न पनि नपरोस् भनी कामना गर्दछौँ।